म आज यो विद्युतीय सवारी साधनहरूको निम्ति चार्जिङ स्टेसन राख्न कतिको सहज छ भनेर चाहिँ एउटा छोटो भिडियो बनाउन गइरहेको छु र यस चार्जिङ स्टेसनका सञ्चालक श्री सचिन राईसँग चाहिँ छोटो प्रतिक्रिया लिन गइरहेको छु। मेरो नाम देवसङ नेवाङ हो। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। यो चार्जिङ मेसिनले चाहिँ यहाँ यो गाडीको ब्याट्री चाहिँ कति प्रतिशत छ र कति प्रतिशत चार्ज हुँदैछ भनेर चाहिँ यहाँ देखाइरहेको छ। साथीहरू, इलेक्ट्रिक गाडी चार्ज भइरहेको छ। आउनुहोस् अब यसका सञ्चालक श्री सचिन राईसँग छोटो कुराकानी गरौँ। अनि साउजी, तपाईँलाई चाहिँ मेरो युट्युब च्यानल अरुण सभ्यतामा स्वागत छ।
धन्यवाद हजुर।
यहाँनिर तपाईँले चाहिँ अब विद्युतीय गाडीहरूको लागि चार्जिङ स्टेसन चाहिँ राख्नुभएको रहेछ। अहिले चाहिँ अब दुईवटा देखियो। अब के छ तपाईँको विचार, यसमा थप्ने केही सोच छ कि?
हजुर, अहिले गाडीहरू केही मात्रामा चार्जिङ गाडीहरू, इभी गाडीहरू बढ्दैछ। अब मेरो सोचमा अब एउटादेखि दुईवटासम्म चाहिँ राख्ने सोच छ, किनभने मैले 200 केबीको ट्रान्सफर्मर चाहिँ पास गरेको छु, भनौँ न स्वीकृत गरेको छु।
हजुर।
त्यसले गर्दा अरू दुईवटा पोइन्ट मैले बढाउन मिल्छ, मैले बढाउने सोच राखेको छु।
ए
हजुर,
हजुर। अनि यसमा अब सरकारबाट चाहिँ यसमा स्वीकृति लिनको लागि यो स्टेसन बनाउनुको लागि चाहिँ कतिको सहज प्रक्रियाहरू अब रहेछ?
प्रक्रिया चाहिँ भन्ने हो भने जिल्लाले यो सबै हेर्दैन रहेछ। यो चाहिँ प्रदेश प्रदेश भएर ऊर्जा मन्त्रालय केन्द्रीय कार्यालयले नै हेर्ने हुँदाखेरि अलिकति प्रक्रिया चाहिँ अलिकति लामो नै छ।
हजुर। ए
यसलाई चाहिँ तपाईँको काठमाडौँ दुईपल्ट तिनपल्ट जस्तै नै धाउनु पर्ने हुँदो रहेछ।
हजुर।
अलिकति लामै छ प्रक्रिया।
ए लामै छ है प्रक्रिया चाहिँ।
जिल्ला वितरण केन्द्रले हेर्ने भए चाहिँ हामीलाई सहज हुन्थ्यो।
हजुर
यो चाहिँ अहिले प्रदेश प्रदेशपछि फेरि केन्द्र ऊर्जा मन्त्रालय पुग्नुपर्ने, निवेदनहरू सबै त्यहीँ पुऱ्याउनु पर्ने, त्यहाँबाट स्वीकृत गरेर त्यहाँदेखि प्रदेश लैजा, त्यहाँदेखि टिओडी मिटरको लागि फेरि केन्द्रमै पुग्नुपर्ने रहेछ।
हजुर। ए हजुर। भनेपछि अलिकति झन्झटै छ।
नमस्कार।
हजुर, अलिकति अहिलेको लागि चाहिँ अब यो सहज होला कि भन्ने
आरामै हुनुहुन्छ?
ए हजुर।
आराम। हजुर, यहाँ म गर्दैछु ल।
ए हजुर। अनि भनेपछि अब यो अहिले अब चार्जिङ स्टेसन राख्नुभयो, अहिले विद्युतीय गाडीहरू अब केही मात्रामा हातभरि चाहिँ चलिरहेको छ।
हजुर, हाम्रो चाहिँ यहाँ चाहिँ यो मेरो चाहिँ यो धनकुटा 9 गुठीटारमा छ यो चार्जिङ स्टेसन।
हजुर
हाम्रो यो स्टेसनमा चाहिँ खाँदबारीदेखिको रुट र म्याङलुङ तेह्रथुमबाट आउने जानेलाई चाहिँ अलिकति सहज सेन्टर परेको छ भन्ने भनाइ छ गाडीवाला साथीभाइहरूको।
हजुर।
अब हेर्दै गयौँ अन्य अब भोजपुरको रुटहरूलाई पनि कस्तो के हुन्छ। दुईवटा चाहिँ म अब प्लस गर्दैछु। हजुर,
ए हजुर। यो एकपटक यो चाहिँ अब गाडी चार्ज गरेको चाहिँ कति रुपियाँ लाग्छ यसको चार्ज चाहिँ?
यो चाहिँ हजुर पर्सन्टेजको आधारमा, युनिट पर्सन्टेजको आधारमा हामीले चाहिँ लिइरहेछौँ।
हजुर।
अनि मैले चाहिँ यहाँ प्रति पर्सन्टेज 1%को 8 रुपियाँले लिइरहेको छु।
ए पर्सेन्टेज, ए पर्सेन्टेज है।
हजुर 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 हजुर।
ए भनेपछि अनि चार्ज हुनलाई कति टाइम लाग्छ?
चारजनालाई अब उहाँहरूले कति पर्सेन्ट गर्ने हो त्यो अनुसारको लाग्छ।
ए त्यो अनुसार।
त्यो अनुसार हुन्छ टाइमिङ। अब उहाँले 20% 30% कति गर्नुहुन्छ त्यही अनुसारको हुन्छ। र चार्जिङ मेसिनको आधारमा पनि हुन्छ। चार्जिङ मेसिन जति हेभी भयो त्यति छिटो हुन्छ, जति ठुलो 60को 80को त्यस्तो हुँदै जान्छ।
ए हजुर।
अनि ठुलोले छिटै चार्ज गर्छ, अलिक सानो पावरकोले अलिक ढिलो हुन्छ।
ए अनि तपाईँको नाम चाहिँ?
हजुर, मेरो सचिन राई हो। हजुर, धनकुटा 9 यहाँ गुठीटार हो मेरो।
सचिन राई। ए हस् त हजुर, ल हस्, धन्यवाद जानकारीको लागि।
हस् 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 हस्, धन्यवाद। हजुर।